हिजबुल्लाह बीच जारी लडाईँमा नेपालीहरूको सुरक्षालाई लिएर चिन्ता छ। लेबनानमा कार्यरत नेपालीहरू द्विपक्षीय द्वन्द्वमा प्रभावित हुन सक्ने जोखिम छ, तर सरकार घटना घटेपछि मात्रै तातिने परिपाटी छ। जुन परिपाटीलाई बदल्दै नेपालीको सुरक्षा र उद्धारमा राज्य गम्भीर हुनुपर्ने जानकारहरू बताउँछन्।
जहाँको मान्छेहरू बढी इन्भल्भ हुन सक्छ त्यो ठाउँमा त नेपालीहरू छ, होइन, अधिकांश नेपालीहरू रोजगारीको लागि गएको त त्यहीँ छ, होइन।
धेरै नेपाली छ।
त्यो भएकोले अब राज्य होइन चाहिँ फेरि हामीसँग के भन्दाखेरि अनुभव पनि छ। इजरायलकै सुरुकोमा जो नेपालीलाई अपहरण गरेका थिए होइन, उसको अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ। कोभिडको बेलामा जो नेपालीहरू बाहिर फँसेका थिए होइन, अस्ति इभेन बङ्गलादेशमा त्यो इन्टरनल कन्फ्लिक्टमा पनि हामीलाई कत्रो महाभारत भएको थियो होइन। अब त्यो सिकाइहरूबाट पनि अथवा रसियाको भन्नुहोस्, त्यस कारणले हामीले त्यो सिकाइबाट पनि हामीले त्यसलाई प्रायोरिटीमा राखेर होइन, हामीले अब हामी त अब असंलग्न परराष्ट्र नीति भन्छौँ, हाम्रो डाइरेक्ट इन्भल्भमेन्ट नहुन सक्छ अथवा हामी गर्दैनौँ पनि, हामीसँग त्यो लेभलको ऊ पनि छैन होइन। तर हाम्रा मान्छे जो त्यहाँ छन् तिनीहरूको बारेमा हामीले फेज वाइज एकैपल्ट नेपाली ल्यायो भने त फेरि हाम्रो त रेमिटेन्सबाट बाँचेको देश हो।
उद्धार अथवा अरू पनि केही गर्न सकिन्छ किनभने कति त काममै होला, छोड्न नमिल्ने पनि होला।
होइन, त्यसकारण फेज होइन, फेज वाइज हामीले सबभन्दा पहिले त त्यो प्रत्येक मान्छेसँगको कम्युनिकेसन सिस्टम इस्टाब्लिस गर्नु पर्यो प्रत्येक व्यक्तिसँग होइन। अनि त्यसपछि राज्यको एउटा छुट्टै संयन्त्र हुनु पर्यो जसले त्यहाँको चाहिँ त्यो क्रिटिकल त्यसको डेभलपमेन्ट होइन, अब 2 दिनमा के हुन सक्छ त, 5 दिनमा के हुन सक्छ त, 7 दिनमा के हुन, यो डेभलप कसरी भइरहेछ त भन्ने अध्ययन गरेर नेपालीहरूलाई रेस्क्यु गर्नु पर्यो।